हेलो हेलो साथीहरू, गुड मर्निङ। म आरामै छु, तपाईँहरू पनि आरामै हुनुहुन्छ भन्ने विश्वास छ है मलाई। आज चाहिँ हामी न्यू डे न्यू भ्लगमा छौँ।
छैन त ऊ खै
न्यू डे न्यू भ्लगमा welcome छ गाइज है। आज चाहिँ हामी खसी काट्न लागिरहेछौँ।
भान्सै छैन त अब के गर्नु खै अब।
कुन चाहिँ खसी हो पापा, निकाल्नु त लु।
यो सानो चाहिँ लानु ल, सानो चाहिँ ठुलो चाहिँ बसोस्।
ल खसी काट्ने तयारी गर्दैछौँ हामी चाहिँ।
त्यही त म घर लानुपर्ने उता।
ऊ त परको होइन, पल्लो छेउमा बाँधेको।
त्यसलाई चाहिँ हो। ठुलो काट्दा त के मासु नपाउनु।
ल खसी निकाल्दैछौँ है साथीहरू हामी चाहिँ। ल
औ जाऊ त।
सानो चाहिँ खसी काट्ने कुरो भयो हो त्यो हो।
यही चाहिँ हो।
ल हेर त
तिमीहरूलाई तल लान्छ अब। ए केटा हो, ए केटा हो, ए आइज है। तिम्रो तल लान्छ अब। उता जाइ भुन्टे केटा हो।
यो खसी छ है, यो अर्को बाँधेको छोडेको खसी चाहिँ। ल
उता जा, उता उता। ओइ हल्ला नगरे केटा हो।
तेरो आयु यति नै रहेछ केटा।
जा उता, ओइ आइज आइज।
ल अब
ओइ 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 आइज।
निकालौँ निकालौँ, ल निकालौँ। ए खसीको व्यवस्था गर्ने भयो।
यता आइज। त्यो खसीबाट सुँगुर राँगा नकाटेर त अनि मान्छेलाई खाइछ नि केटा।
बलियो छ बलियो छ बलियो छ।
बलियो छ भने आइज।
रातो खसी हो साथीहरू। ल
तिम्रो अब ठुलो लान्छु म। ओइ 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 केटा हो। आइज न के
मान्नु मानिरहेछ, आउनु मानिरहेको छैन यसले।
आइज आइज। अलि मनाउनु पर्दा हो त।
मनाउनु पर्छ नि। ल खसी आइपुग्यो गाइजहरू,
ए हो भान्जा खसी
मनाऊ होला यसलाई होइन, मनाउनु त पऱ्यो। ल हामीहरू चाहिँ यहाँ चाहिँ पानी उम्लिँदैछ यहाँ।
त छैन यो भेट पनि अलिक है।
अब पानीले बनाउने हो नि त, पानी तताउँदैछौँ।
बलियो त बलियो छ।
अनुमान गर्ने।
हाम्रो राजकुमार भाइ, हाम्रो साल दाई, हाम्रो भबिन भाइ, धिराज भतिज, ल हामी सबैजना चाहिँ यहाँ खसी लिएर आइपुगेको छौँ।
खोइ ल राजकुमार सँग यहाँ
यसलाई उ गरौँ, के अरे यसलाई उ गरौँ,
अनि पर राजकुमार दिनु पर यहाँ बोलाउनु
यसलाई पर्सिनु पऱ्यो नि त होइन दाइ? अँ पर्स्यौँ।
काट्ने चाहिँ कहाँ परतिर?
पट्यो
ए यसलाई
पऱ्यो तलै लिएर जाउँ न, तलै जाउँ।
उहीँ काट्ने ठाउँमा बस्नु।
उहाँ उहाँ ओइ भबिन, ए लिएर आइज है।
अनि यसलाई होइन मनाएको भन्ने चाहिँ के अर्थ रे यसको?
ए मनाएको भनेको चाहिँ मैले अस्ति नै भनेको थिएँ नि एकचोटि। ल हो
भला छोरी छोरी बुढाको के भने
खसी मनाउँदैछौँ हामी चाहिँ। ओ त पक्रिनु है, जा
म पो मान्ने बेला भयो त।
पर्दैन।
जा पक्रिदेऊ।
यो पछाडि चाहिँ म
दाइले पछाडि पक्रिनु नि त, अगाडि टाउकोमा।
ए पाउने
हान्नु न तपाईँ।
ल
मानै छैन।
अलिक फर्र फर्र गर्नु न अलिक मान्छ
साललाई हान्ने होइन?
मानेको छैन, खसी मान्नुपर्छ नि त यो,
साइकल हान्यो भने त जाडो पनि जाड हान्नु हान्नु खाली पेटमा के भत्ते गर्नु भन्नु
होइन भाइ हान न। खाली पेटमा न
मान्दैन त नि।
किन रिसायो?
जाडो।
पानी अलि लगाइदिनु भएन, कानमा लाउनुपर्छ, त्यसरी कहाँ हुन्छ, कानभित्र पो लाउनुपर्छ त।
हो अनि
यो मान्छे
मान्न लाग्यो, काम्दैछ जाडोले।
बाँच्छ
जाडोमा हल्लिनु मन
मान्न मान्न लाग्यो है साथीहरू, मान्नुपर्छ अरे यसले।
सगरतीको सगरतीको खै यो
माने नि त।
मान्छ अब कति 12-13 किलो छ होला, त्यहाँ छैन होला मान्छे।
जाडो छ यसलाई के जति छ खै 14-15 त हुनुपर्ने जस्तो लाग्छ म। अब यो फेरि सानोमा खसी पारेको मासु अलिक पर्छ भन्छन्।
कोही बेला हामी राँगा काट्दाखेरि फुलले काट्थ्यौँ, अहिले कट्टी घरे पेसल यता त खट्टी है। फेरि नतरिकन काट्थ्यौँ, टाउकोमा बाँधेर।
कानभित्र लगाइदिनुपर्छ, कानभित्र
किन चाहिँ छुन्थ्यो
कानभित्र लाउनुपर्छ, अनि त्यसपछि मानिहाल्छ नि।
कहाँ नसुनेको रेकर्ड छैन नि।
खुकुरले पो।
खुकुरीले हो त्यो
फुकुरे त
ओहो मान मान, ल ल ल ल।
90 खुकुरी हो न हाम्रो अध्यक्ष बुढाको।
ल मान है मान, जिउ मान्नुपर्छ, जिउ तल लगाइदिनु न मुनि।
कामिरहेको।
तेरिमा होइन त भान्जा, खुकुरी क्या अरे हाल्छु हुन्थ्यो खुकुरी।
खालि तिनपट्टि माला खुकुरी के के गर्नु?
सानलाईलाई दिउँ त, सानलाईलाई यो मानै छैन, जिउ मान्नु पऱ्यो नि त।
सँगसँगै मान्नु
होइन होइन, मानिस हो त जिउ चाहिँ
जिउ माने छैन, टाउको मात्रै मानु।
ल परमेश्वरी अर्को मान्छेले मान्दै है परमेश्वरी, ए सधैँभरि हामीले काटिरहन पाऊँ, खाइरहन पाऊँ।
यो हो नि त होइन राजकुमार भाइ, होइन?
ल
काटिरहन पाऊँ खाइरहन पाऊँ भन्न असार भन्नुपर्ने यसले होइन त।
काटिरहन पाऊँ खाइरहन पाऊँ, यो हो नि त।
परम्परा छ हाम्रो होइन, परम्परालाई मान्नु पऱ्यो नि त।
हेलो परमेश्वरी अर्को मान्छेलाई मान्ने त ल।
अठातिर पछाडि आउनु कति उता फर्क, उता टाउको है,
कता टाउको?
तिमी आन न भाइ नै आन ऊ होइन
टाउको उता फर्क न घरतिर।
पछाडि पछाडि कसले पक्रिने? पछाडि दाइले होला, यसले त कताबाट हान्ने?
धीराज पछाडि
कता कता जता हान्दा हुन्छ, उता फर्कनु उता उतापट्टि हान्दैन म माथिपट्टि हान्दैन, जता हात पऱ्यो त्यसै हान्नु।
मार हान्न तयारी भयो साथीहरू, हामी मार हान्न लाग्दैछौँ।
त्यो दामला उठाएर हुँदैन मुला।
दाममा त हुँदैन,
सिँगो अठाउने हो नि।
पख पख पख, म मिलाइदिन्छु।
के मिलाउनुपर्छ
पार्नुपर्छ, थाहा पार्नु हुँदैन।
दुई तिन साल लागेको।
अनि पछाडि चाहिँ यसरी अँठ्याएपछि तन्किन्छ मजाले। अलि होचो पार्नुपर्छ कि उता टाउको कि
त्यो रक्ती थाप्ने यता
ओ केटा त्यो र त्यसो भए यहाँ हान्नु, यहाँ हान्नु केटा हान्नु।
झिक्रामा अल्झेला नि फेरि।
उसलाई थाहा भइहाल्छ नि हौ हान्नेलाई।
पख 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 खुट्टा हेर्नु त यहाँ मान्छे हुँदैन जाँदा फेरि पख टनक्क पारौँ मिलाएर हान्नु।
एकछिन अडियन्स है
तातो पानीमा खसी चोपिँदैछ साथीहरू, यसको भुत्ला फाल्नको लागि। अब चेन्ज गर्नु पऱ्यो नि त्यसलाई फेरि, तलको माथि माथिको तल।
लु पानी पसाल अब
ल ग्राप ग्राप
यसरी पानी पसाल न पानी पहिले चाहियो भने त हुन्छ नि त।
गिलासले छिटो गिलास भए त गिलास स्वाद जाने
त्यसरी चोप्नुलाई ठुलो भाँडा चाहिँदो रहेछ हौ।
पानी हुँदै रहेछ।
सोध्नु डुबान भनेर चाहिँ
बिस्तारै हाल्नुपर्छ, त्यो छिटो भयो, बिस्तारै सरर हाल्नुपर्छ पानी त। रहेको भुत्ला चाहिँ यसरी ब्लेडले खुर्केर फालिन्छ साथीहरू। साल दाजुले चाहिँ टाउको, साल दाजु मजाले गएन है, पोल्नै पर्ने भयो नि,
जाने त्यति डुबाएको पनि छैन क्या, सबैतिर खाएको छ भने
त्यत्रो डुबाएको पनि गएन साँच्चै। टाउको चाहिँ आगोमा पोलेर बनाउँदैछौँ साथीहरू हामी।
एउटा मात्रै थियो
ल यसलाई चिटिक्क बनाइछ, राम्रो कलर देखाउनको लागि चाहिँ हामी बेसार लगाउँदैछौँ खसीमा।
त्यो त ठाउँ बनाउनु त काट्ने
अनि उतिखेर अब ऊ फेरि अब डोले बेच्दाखेरि त कहाँ ऊ 2-3 हजार बढी आउँथ्यो, त्यो लाने चाहिँ घाटै खेप्नु पर्थ्यो।
दल्नुपर्छ हातले मजाले हाल्नु।
समय पारेर त खसी क्या त उसलाई लिएर होइन त भन् त, समय पारेको होइन। एउटा काट्यो अस्ति हामीले के बेला चौसिलो भयो।
यसलाई फुटाउने काम गर्दैछ हाम्रो भविन भाइले, खसी फुटाउने काम।
अस्ति पेक्नीमा त्यो अलिक मासु
बलियो छ बस्यो बस्यो
बलियै छ यो खसी चाहिँ,
होला भनेर
ए
न ऊ मासु पोटिलो भएको छ क्या।
मासु पोटिलो भएको छ यसको पक्कै।
ठुलो चाहिँ
टाउको पनि आइपुग्यो नि दाजु, टाउको आइपुग्यो है हाम्रो यहीँ।
टाउकोलाई बनाउनु ऊ त्यो सानोमा बनाउनु तपाईँहरूले टाउको त्यो सानो दिन त अङ्कलले
दाजुले टाउको लिएर आइपुग्नु। ल दाजु टाउको, ल खसीको टाउको यहाँ दाजुले बनाउँदै हुनुहुन्छ। फेरि
ठन्डी
बडा र हाम्रो काका आइपुग्नु भएको छ यहाँ।
खसी कुखुरा धेरै तेजिलो तातिलो
काका यहाँ खुट्टा बनाउँदै हुनुहुन्छ,
अलि राम्रो नि त है।
यो ब्रोइलर भन्ने मुखा स्वाद तातिँदैन नि त्यसले।
बडा आइपुग्नु भएछ।
पहिले ठेकेर अनि त्यहाँनिर हालाउनु पर्छ।
काम भइरहेछ हाम्रो। 7 भाग लाग्यो, 7 भाग 7 दुना 14 केजीको हिसाबमा लगाएको छ। कालो सुँगुर पनि छ गाई चाहिँ यहाँ हाम्रो, पुडी कालो सुँगुर बत्तीलै छ नि त यो पनि। फेरि के खाँदैछस् केटा?
दामले आज ठुलो ठुलो खाइबस्छ दामले।
यहाँ चाहिँ भुटन बन्दैछ गाई हाम्रो भुटन
आज
होइन दाजु?
हावा दामले
भुटन यही मिठो हुन्छ फेरि
त्यो उद्धवको बयरले नम्बर फेरेको मलाई फोन गरेको लागेन।
भुटन। त्यो पानी फाल्दैन बाबा, पानी पहिले।
पहिले पहिले सुन जस्तो त खसी, अहिले के खसी बासटा भइगयो नि।
भुटन लोकल टमाटरको रुख है यो चाहिँ, बोट है साथीहरू, लोकल टमाटर सानो सानो हुन्छ, फल्छ नि त यो टमाटर। टमाटर कहाँ छ हौ, पर देख्न सक्नुहुन्छ।
टमाटर फलिरहेछ।
बाख्रा भन्छ फोहोर धन नि त भन्छ।
पानी नलाउनु त्यत्तिकै हो?
पानी नलाउनु, पानी फालिदिनु।
यो बफ्याउनलाई अलिअलि पनि चाहिँदैन?
चाहिँदैन पानी।
ए हो र।
होइन, अर्को लान्छु कि मैले
आन्द्रा बसाउनुलाई ए
ल आन्द्रा बफ्याउन लाग्यो।
यसो यो
आन्द्रा बफ्याउनलाई चाहिँ दाइले पानी चाहिँदैन भन्नुहुन्छ।
पानी बिना पो
पानी बिना भन्नुहुन्छ।
पानी बिनै पकाउनु
पानी बिना त अलिअलि त चाहिन्थ्यो होला दाजु।
त्यसो भए आइहाल्छ त नि।
चाहिँदैन पानी।
त्यसकै पानी
कहाँ पानी हुन्छ?
उचाल
त्यो हो त्यो बोसोहरू चाहिँ बफ्याउँदैन होइन?
पानी लाग्छ
हो तिनीहरू त नबफ्याउने चिजहरू चाहिँ नबफ्याउ।
यिनै भुटौँ है।
यहीँ त भुट्ने हो त।
यो
बफ्याउने बफ्याउँ, नबफ्याउने यो चाहिँ नबफ्याउने बोसोहरू हो साथीहरू।
फेर खाँदैन नि हौ।
ल भुटनलाई चाहिँ साथीहरू छोप्नु पर्ने भयो। यो भुटन बफ्याउनको लागि चाहिँ छोपिदिउँ गर्लप्प। नरम करम मिलाइसकेर वेट गरेको क्या साथीहरू। यो चाहिँ हाम्रो खसीको मासु। हाम्रो यो भुटन चाहिँ बफ्याएर
होइन, यो एकछिन यो मिराज र उसलाई यहाँ
दामी भइसकेको छ। अब यसलाई सफा गरेर काट्नु पऱ्यो होइन दाजु? एकदम डिप क्लिन गर्नु पऱ्यो नि त, दामी सफा गर्नु पऱ्यो यसलाई।
सफा गरेर काट्नु पऱ्यो।
मेली दिन तान्थ्यो एउटा प्लास्टिक यहाँ मिराजलाई हाल्नु पर
यो फुचे तलतिर छोडिदिउँ लिएर आउनु।
हाम्रो त उहीँ लगाएर बाँध्नु पर्छ, दुइटा
कहाँ हुन्छ अहिले
कहाँ
बाँध्नु
मिराजलाई हाल्नु।
हिँडेको भनेको मलाई त कहाँ हिँडेको भनेको
लानु नि। यी बाँध्ने कि उहीँ लगाएर बाँध्ने हाम्रो मासु?
यसरी सफा गर्नुपर्छ फेरि यसलाई एकदम
तपाईँले के गर्ने?
एउटा लाने न।
एउटा यसमा त अट्दैन फेरि।
डिप क्लिन हानेर चाहिँ
यसमा त 1 केजी त अट्छ, 2 केजी चाहिँ अट्दैन।
होइन, तँ हाल्न, तँ आधा केजी हाल्नु मिरासको। यहाँ कुन छ नि त, यहाँ ए
यो मिराज यो तलतिर उर्मिला
मजाले सफा गर्नुपर्ने दाजु, दुई तिनचोटि है मजाले सफा गर्नुपर्ने रहेछ।
पैसा पुऱ्यायो खुरो खुरो जान घर बेला जा अनि आइहाल। त्यहाँ पोलिथिन लेखिदियो
फेरि बनाउँछु है त म।
कहाँ त कहाँ हिँडेको त चाहिँ?
तलतिर पुऱ्याइदिनु।
ए पुऱ्याएर आइहाल। यहाँ मसला उ गर्नुपर्छ, प्याज काट्नुपर्छ।
अनि यो मासु उठाउन है, खै खै उल्याएनौ। आधी केजीवाला कोही छ त अरू?
सुईबाट अब त्यहाँ खसी काट्ने प्लानै हुँदैन मेरो।
अब यहाँ
यी दुई घरलाई मासु सम्झ्यो भने के नभए
ल सुरुमा चाहिँ ल यो लगाइदिउँ ल,
10-12 दिनमा मेरो काट्नुपर्छ पछि, 10-12 दिन मेरो काट्नुपर्छ पछि बलियो छ पछि।
हुन्छ।
प्याज लगाइयो फर्स्टमा। ए मेथी त बिर्सेछ नि त। अब पर्दैन, अब पर्दैन, अब पर्दैन, अब हुँदैन नि त। अघि पड्काउनु पर्ने। आगोमा बनाउने साथीहरू फेरि पहाडमा त एकदम जहिले आगोमा हो, एकदम स्पेसल हुन्छ। धीराज एउटा मुढा लिएर आइज त, बसेर बनाउँ। यो उला त
12 किलो मासु उठ्यो भने त म काटिदिइहाल्छु।
बिस्तार न बिस्तार पोल्छ, बिस्तार हातले बिस्तार हातले बिस्तार न।
12 किलो घरमा 12 किलो मासु जानुपर्छ।
ल भित्र ल देख्न सक्नुहुन्छ यहाँ है। भुटन छोप्नु पनि पर्छ है, छोप्ने एउटा चाहियो है, अलिक ठुलो थाल, अलिक ठुलो लिएर आइज है। ल भुटन
यहाँ भनिन्छ भित्र।
भित्र बनाइयो। गिदी पनि यहीँ लगाइदिएको हो कि हो? खानुहुन्छ त्यो हामीले गिदी
के
काँचै खान्छन् गिदीमा
हो र?
खाप्ला गोपालहरू।
को गोपाल
गोपाल खानु भने भन्थ्यो, अहिले त खाँदैन, काँचो खाँदैन के काँचो
हो र?
बाबा भने नखाने मान्छे नखानु भनेपछि के को
खानु नआउने
ल यसलाई छोप्नु पर्छ होइन।
झाडे जालो चाहिँ भागमै लाग्यो नि त।
रक्ती लगाएर चाहिँ चलाइयो।
भर्खर
त्यो शब्दले पनि फरक प्रभाव पार्छ है के हो साँच्ची यार। है केटा
एउटा झिक्दैदेखि
देखिनु पो भन्छ।
र त देख्नु भएन। अब यो हाम्रो लोकल
कति घुम्नु
टमाटर लगाइदिउँ।
भित्र दिनु पनि परेन नि।
रक्ती पनि लगाइयो। यो रक्ती चाहिँ मजाले पाक्नुपर्छ।
लसुन पिनेको छोडिदिनु।
ल छोप्दै त घडप्प छोपौँ, मजाले पकाउनु पर्यो साथीहरू।
टोलाभित्रको
हाम्रो यो चाहिँ पेस्ट लसुन अनि जिरा धनियाँको पेस्ट लगाइयो यो मसला साथीहरू।
तिनीहरूले मैले सोधेको अब कति अब 480 रुपियाँ केजी पार्न आउँछ कहाँबाट भएर सोधेको नि त मासु अब लेखापढी गरेर कति म त्यत्रो केजी ठिकै छ, जिम्मेवार छ नि त। त्यत्रो बहुमूल्य हाल्दा अफिसको पैसा ल्याएर पो दिएको।
ल यो चाहिँ अब मसला पाकेपछि अझै मजाले पकाउनुपर्छ यो चाहिँ।
त्यसलाई घाँस
ल हाम्रो चाहिँ यो मासु चाहिँ चर खरिसकेको छ, अब पाक्यो लगभग साथीहरू।
आइसक्यो आइसक्यो
यो चाहिँ भुटन खसीको आन्द्रा भुँडी ब्लड चाहिँ बनाएको हो। यहाँ हामी चाख्दैछौँ कति पाकेको छ भनेर।
खुट्टा कुखुराको त उता फालेको थिएँ मैले बिहान।
पाएको?
यस्तै हो कि बिहान त्यहाँ त पाएको हिँड्न उता लिएर लु लु खाएको त जोरले अहिले आउने
पाएको भनौँ न, पायो हो त? पाएको भन्छ कुरोले।
है। अलि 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 है अलि खा
यस्तो हुन्छ यो साथीहरू। ल हाम्रो मासु चाहिँ एकदम यो फाइनल्ली रेडी भइसकेको छ साथीहरू। देख्न सक्नुहुन्छ चरचर खाउँ खाउँ लाग्ने भइसकेको छ है, चटर चटर गर्ने। ल परे लिएर जाउँ, उतै खाने हो ल, उतै लिएर जाने भयो। त्यो जग लिएर आउनु भयो, जग र यहाँ ऊ छ है पापा, ऊ त्यो बोटुको। ल
अस्ति मात्रै मागेको अरे उसले, अस्तिमा त त्यो मान्छेले पनि मागेको अरे, त्यही कोल्ला ढाकाले।
ल हामी सबैजना यहाँ अब भुटो खानेछौँ। आइसक्यो भुटो चाहिँ हाम्रो।
बुढाले यता बोला न खाएको यहाँ
ल
रक्सी खाने गिलास पो पर छ त्यहाँ।
मैले के भनेको त ल्याइराख्नु ल
कतिजना छन् हो खाने?
यसलाई त यहाँ राखौँ न उमा बिडामा पबिन,
हुन्छ त्यहीँ पनि।
टक्कसँगले यहाँ बिडामा।
आउनु त आउनु भित्रै,
आउनु न भित्र आउनु,
कोही यता बस्यो कोही उता बस्यो भइहाल्छ नि। आउनु दाजु भित्रै आउनु।
आउनु अटिन्छ लु।
तिमीसँग मात्रै मान्ने।
पक्छ अहिले
ल रक्सी त्यहाँ लगाइदिए त,
आउनु भित्रै।
रक्सी त्यहाँ छ भने तान्नु।
लिएरै
भाइ
यहाँ भाग लगाइन्छ साथीहरू यसरी।
अङ्गालाई हो चिउरा छैन अब।
बिरलाले खेल्ने हो यो त।
नानी डाडुले गर्दा हुन्थ्यो नि।
मिटिङ भए पनि
कोही
छुटो अरे, छुटिसक्यो अरे भन्दैछ नि त नि मलाई रेडियोमा। बिरासँग जान्न पाएको मुख बिगाऱ्यो क्या यसले।
मुख पोखै मुख बिगार्छ
ल
केटा।
ल यो तान्नु त। यहाँ चाहिँ मैले भाग लगाएर दिँदैछु साथीहरू।
मैले यतै देखेँ कि
यहाँ स्यान्तारेम 1 2 3 4टा पुग्यो। ऊ बाहिर
आमैलाई
अँ आमालाई दे. ल हाम्रो स्यान्तारेमसँग खोइ एउटा दाजुले पनि खानुहुन्छ नि थोरै, अलिकति खानुहुन्छ, थोरै थोरै खोइ अलिकति, खोइ गिलास खोइ आमा, गिलास खोइ गिलास लगाइदिनु, अलिकति लगाइदिनु, थोरै चाख्नु न अलिकति, थोरै अलिकति,
खानुहुन्न अरे।
एउटा चम्ची भयो न।
को जेठा भाँडी यार घरको प्योर हो यो।
अलिकति चाख्नु न कस्तो छ। लु दाजुहरू लिनु त, नुन लाग्यो लागेन। लु ए ल यहाँ झरेछ।
भबिन चाहिँ
पक्कै जाँदा क्या
भबिन के गर्ने
बाहिर भाउजूलाई
बासा ल
यो भएन नि त, सानो डाडुले चाहिँ बस्नुपर्छ यसमा, त्यो ठुलो भयो नि त झन्।
लु केटा, कस्तो भएछ प्रतिक्रिया पाम त?
एकदम ठिक छ।
गुड छ। यहाँ खाँदैछ हाम्रो भबिनले। ल त कस्तो छ केटा?
रक्सी खाँदैन छोरा कपडे अब
दामी छ दामी।
खा त, यता बस्नु न तपाईँ चाहिँ।
नबस्नु।
दाजु कस्तो छ?
हजुर हजुर, एकदम ठिक।
ल हो त चाहिँ खानु न, यो चाहिँ खानु न, यो चाहिँ चाख्नु त, यो हो नि त। ल बडा ठिक छ।
एकदम ठिक छ।
ल हामी चाहिँ साथीहरू यो काटकुट गरेर यसो हल्का पेट पूजा। यो खायो चाहिँ खानु, त्यही हान्नु त, त्यही हान्नु न, हो त यो हान्ने हो नि त अब पुर्खाहरूले त, होइन दाजु? दाजु नुन लाग्यो लागेन ठिकै छ होला।
एकदम गजब छ, नुन पिन लगाएर एकदम मिठो छ।
खोर्सानी किरिक्का टोक्नु भयो दाजुले, खोर्सानी। ए यो चाहिँ स्यान्तेरियम तिन पाने। दाजुलाई पनि मैले जबरजस्ती कर लाएर यहाँ अलिकति यति अलिकति खाँदै हुन्छ।
ठिकै कर्राएर खायो
लु दाजु ठिकै छ नि यो?
म त एकदम मिलाएर यी तरकारी टक्क खा, त्यहाँ खोर्सानी टप्प टोको, त्यहाँ सुरुप्प अनि
अलिकति होइन तिनमा यहीँ लाएर खायो त। ओइ यसले खायो त?
खाँदैछ।
खा ल खा।
ए
भविनको छोरो हाम्रो भतिजो भाउजूले खाँदै। नुन लागेछ त भाउजू?
लागेको छैन।
ल म पनि खाँदैछु यहाँ। यस्तो भयो।
यस्तो भागा पनि हुन्छ अरे।
अलिकति
नातिले गर्छ कि त पछि है।
यसो गर्नु।
ल
लाउरे नातिले।
यसो अलिक डराउनु पर्छ।
त्यही त यो
यसो कुनै
चामल त्यसले खान्छ र हौ त्यहाँ लाएर।
खान्छस् धीरज? लु खा।
पानी पनि पुस्छ न।
लाइनिङ भात
दामी भयो साथीहरू।
ठ्याक्क मासु चाहिँ टप्प टोको, त्यहाँदेखि खोर्सानी टप्प टोको, अन्त सुरुप्प अनि
कति कति खान्छ? यति खान्छस् नानीहरू ल्याइदिनु भात।
राम्ररी बनाएको
स्वाद आउँछ यसरी।
स्पेसल भएको छैन बनाएको
यो
सानो पारेको खसी यसमा पारेको हामी के बेला हाम्रो
ल यहाँ थालमा लगाइदिन्छु है भात।
गरम।
काटेको 24 किलो भएको त्यसमा पारेको त।
यो पर्तिर राखिदिन्छु है।
ल यति भन्दै यो भ्लग चाहिँ साथीहरू यहीँ सकिन्छ। तपाईँहरूको अमूल्य समय दिएर भ्लग हेरिदिनु भएको धेरै धेरै धन्यवाद।
पुछेर खा। तरकारी पकाउनु पर्छ फेरि भात खानुलाई।